के नेपालमा साँच्चै सोसियल मिडिया बन्द हुँदैछ त? युट्युब, फेसबुक, वाट्सएप, इमो लगायतका सोसियल मिडिया जति पनि छन् यिनीहरू बन्द गर्ने कुरा चलिरहेको छ नेपालमा र यो चाहिँ सर्वोच्चको आदेश अनुसार अब बन्द हुँदैछ भन्ने कुराहरू आइरहेका छन् व्यापक रूपमा भने। अर्कोतर्फ हेर्ने हो भने फेसबुकले आधिकारिक रूपमा मोनिटाइजेसन भएको नेपालमा पनि फेसबुकहरू भनेर चाहिँ जुन मोनिटाइजेसनको सिस्टम छ त्यसलाई अपडेट गरिरहेको छ। यो अवस्थामा के नेपाल सरकारले साँच्चै फेसबुक र युट्युब बन्द गर्छ त नेपालमा? युट्युब र फेसबुक भनेको नेपालका चाहिँ लगभग लगभग 50-60 हजार युवाहरूको आय स्रोतको माध्यम बनेको छ। युट्युबबाट पैसा कमाउने, फेसबुकबाट पैसा कमाउने धेरैजना त्यस्तै युवाहरू छन्। के देशले 50-60 हजार बेरोजगार थप्दैछ त? अब सम्झिनुहोस् त तपाईँ एकपटक, एकजना मान्छेले सोसियल मिडियाको माध्यमबाट आय स्रोत चाहिँ सिर्जना गरेको छ, एक अर्कालाई सहयोग गर्नको निम्ति माध्यम बनेको छ, आफ्नो दुःख सुखको कुरा सुनाएरै भए पनि उसले केही कमाइरहेको छ, उसको जीविकोपार्जन भइरहेको छ भने कि त्यो मान्छेलाई अब फेरि बेरोजगार बनाउने त सरकारले? नेपाल सरकार कतातिर गइरहेको छ र के भइरहेको छ हाम्रो देश नेपालमा? सर्वोच्चको आदेशको कार्यान्वयनको र जुन सर्वोच्चले आदेश गरिसकेपछि त्यो कार्यान्वयन हुने तरिकाहरू दुई खालका छन् नेपालमा। एउटा भनेको जो नेताहरूलाई फाइदा हुने पाटो छ भने त्यो पाटोमा कार्यान्वयन छिट्टै हुन्छ, लगत्तै हुन्छ भने, अर्को भनेको जुन पाटोमा नेताहरूलाई फाइदा हुँदैन त्यो पाटो कार्यान्वयन हुँदैन। यो पाटोमा चाहिँ नेताहरूलाई केही मात्रामा फाइदा हुने देखिन्छ, किनकि फेसबुक र युट्युब यस्तो सञ्जाल हो जुन सञ्जालबाट प्रत्येक व्यक्तिहरूले आफ्नो गुनासो, नेताहरूले गरेको ज्यादती, मनपरी हर कुराहरूलाई देखाउन पाउने गर्छन्। त्यसै कारणले गर्दा सम्भवतः यिनीहरूले यो बन्द गर्छन् होला। र यो बन्द गर्नुको कुरा एउटा मेन बन्द चाहिँ किन हुँदैछ त भन्दाखेरि चाहिँ नेपालमा दर्ता भएका सोसियल मिडियाहरू होइनन् यिनीहरू। जुन सोसियल मिडिया नेपालमा दर्ता भएको छैन त्यो बन्द हुन्छ भनेर भनिएको छ। नेपालमा बन्द भएका सोसियल मिडियाहरू अति नै कम छ। जसरी टिकटक एउटा दर्ता भएको छ भने भाइबरहरूको दर्ता भएको छ, यसरी नै दुई तिनवटा मात्रै दर्ता भएको छन्, धेरै दर्ता भएको छैनन्। के फेसबुक बन्द भयो भने नेपाल सरकारले चाहिँ जति समस्या आउनेछ त्यो समस्याको समाधान गर्नुको निम्ति केही सोचेको छ त? के युट्युब बन्द भयो भने युट्युब जति पनि नेपालका युट्युबरहरू छन् उनीहरू बेरोजगार भयो भने उनीहरूको चाहिँ जीविकोपार्जनको लागि अरू के गर्ने भन्ने विकल्प हेरेको छ त? 21औँ शताब्दीमा दुनियाँ चाहिँ 5G मा गइसक्यो, तर नेपालको चाहिँ जुन दुनियाँ 5G मा पुगेर इन्टरनेटलाई लिएर इन्टरनेटको माध्यमबाट चाहिँ आय स्रोत जेनेरेट गरेर देशमा भएका कुराहरूको प्रचार प्रसार गर्ने क्षेत्रमा गइसक्दा नेपालले चाहिँ त्यो क्षेत्रलाई रोकेर अहिले पछाडि धकेल्ने त नेपालले के गरिरहेको छ त? म सानो छँदा एउटा कुरा याद छ मलाई, CDMA फोनहरू पाउने गरिन्थ्यो, जुन फोनहरूमा चाहिँ एउटा एरियल जस्तो हुन्थ्यो, त्यो फोनमा टाँसिएको थियो, गाउँघरमा भन्दाखेरि टुप्पो भएको फोन भन्ने गरिन्थ्यो। त्यो फोनहरू चाहिँ अलिक पछिबाट आएको, त्योभन्दा पहिला चाहिँ PCO काउन्टरहरू हुन्थ्यो ठाउँ ठाउँमा, गाउँको कुनै बजारहरूमा, त्यहाँ फोनहरू आउँथ्यो अनि कोसौँ टाढादेखि गएर चाहिँ कुरा गर्नुपर्ने, फोनमा गफ गर्नुपर्ने, घन्टौँ समय बिताएर अनि बल्ल घरमा फिरेर आउनुपर्ने यो हुन्थ्यो। र पछिबाट त्यो हुँदा हुँदा CDMA phone आयो, गाउँमा अलिक सहज भयो। त्यसै गरी चाहिँ नर्मल फोनहरू आयो, त्यसै गरी यो स्क्रिन टच आयो, त्यसै गरी यो इन्टरनेट भिडियो कलको कुराहरू आयो। अहिले प्रत्येक व्यक्ति आफ्नो घर परिवारसँग सम्पर्कमा रहने गर्छन्, बिहान बेलुका कुरा गर्छन्, दुःख सुखका कुराहरू गर्छन्, देश परदेशमा भएको मान्छेहरूको ताजा अपडेटहरू पाउने गर्छन्। तर जब तपाईँको यो मानौँ मैले जुन यो कलहरू हुने गर्छन्, video call, audio call, free internet कलहरू छन्, यो माध्यमहरू मात्रै बन्द भयो भने हामीले फोन कल गर्न सकिन्छ, तर फोन कल गर्नुले धेरै महँगो पर्छ। त्यसै कारणले गर्दा यो कुराबाट पनि हामीले धेरै असर पुग्ने देखिन्छ। तपाईँलाई आजको यो टपिक कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला। समय दिनुभयो, तपाईँको समयको लागि धन्यवाद।